छानबिन आयोगको प्रतिवेदन कहिले हुन्छ सार्वजनिक? जेनजी रक्षासहित आन्दोलनकारी फेरि सडकमा उत्रिए, को को छन् दोषी? भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न गठित गरिएको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आन्दोलनकारी पुनः सडकमा उत्रिएका छन्। आन्दोलनमा अग्रपंक्तिमा देखिएकी रक्षा बम सहितका अभियन्ताले आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै सरकारसँग प्रतिवेदन सार्वजनिक गर्न दबाब दिएका छन्। प्रदर्शनकारीले विभिन्न राष्ट्रिय घटनाको छानबिनका लागि आयोग गठन गरिने तर प्रतिवेदन सार्वजनिक नगरी थन्काउने प्रवृत्तिमाथि प्रश्न उठाएका छन्। उनीहरूको भनाइमा जेनजी आन्दोलनका क्रममा भएको हिंसा, सुरक्षा कमजोरी र जिम्मेवारी पक्षबारे जनताले सत्य तथ्य जान्न पाउनुपर्छ। त्यसैले सरकारले तुरन्त प्रतिवेदन सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ। सरकारले जेनजी आन्दोलनको छानबिनका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले करिब 5 महिना अध्ययन तथा अनुसन्धान गरेर प्रतिवेदन सरकारलाई बुझाएको छ। आयोगका सदस्य तथा पूर्व एआइजी विज्ञान राज शर्माका अनुसार प्रतिवेदन निकै विस्तृत रहेको छ। प्रतिवेदनको मुख्य भाग मात्रै 900 भन्दा बढी पृष्ठको छ। अनुसूची तथा प्रमाणहरूसहित 8 देखि 10,000 पृष्ठको दस्तावेज तयार भएको जनाइएको छ। आयोगले 200 भन्दा बढी व्यक्तिको बयान लिएको छ। शर्माले आन्दोलनका क्रममा केही गम्भीर सुरक्षा कमजोरी देखिएको समेत बताएका छन्। त्यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, त्यसैगरी छवि रिजाल प्रमुख जिल्ला अधिकारी रहेका थिए। उनीहरूलाई कारबाहीको सिफारिस गरिएको छ। तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई पनि कारबाही सिफारिस गरिएको छ। प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने निर्णय मन्त्री परिषदमा हुने बताइएको छ। आज बस्ने मन्त्री परिषद बैठकले यसबारे निर्णय गर्नेछ। तर अहिलेसम्म प्रतिवेदन सार्वजनिक नभएपछि आन्दोलनकारीले पुनः दबाव बढाएका छन्। उनीहरूले सरकारले प्रतिवेदन लुकाउन खोजेको भन्दै आलोचना गरिरहेका छन्।
भदौ 23 र 24 गते भएको आन्दोलनबारे गठित छानबिन समितिको आयोगको प्रतिवेदन सार्वजनिक सरकारले गरोस् भनेर हो, होइन? जुन छानबिन आयोगले प्रतिवेदन सरकारलाई पनि बुझाइसक्यो, तर त्यो प्रतिवेदनभित्र के छ भन्ने कुरा चाहिँ हामी आन्दोलनकारी जान्न चाहन्छौँ। किन जान्न चाहन्छौँ भने हाम्रा साथीमाथि त्यो तहको दमन बर्बरतापूर्वक गोली चलाइनुको कारण के थियो, किन चलाइयो, र भोलि भदौ 24 गते जनताको आक्रोश मात्रै थियो कि त्यसमा त्यो दिनलाई अवसरको रूपमा लिन चाहने व्यक्तिहरूको पनि हात थियो, र त्यो दिन कसले कुन कुन रूपमा अवसरमा लिए, त्यो कुन कुन रूपमा कसले फाइदा लिए भनेर हामीलाई पनि जान्न मन छ। र समग्र हाम्रा जुन आन्दोलनकारी जुन भदौ 23 र 24 गते मृत्युसँग बचेका साथीहरूलाई त्यो कुरा जान्न मन छ भने सम्पूर्ण नेपालीहरूलाई पनि त्यो कुरा जान्न मन छ।